ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा प्रसन्न चित्त बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल पुस 17 गते बुधबार, तदनुसार 1 जनवरी 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमी ज्ञानको वर्षात गरेर हरियाली बनाउनेवाला हौ। तिमीले धारणा गरेर अरूलाई धारणा गराउनु छ। आज बाबाले हामीलाई प्रश्न सोध्नु भएको छ, जुन बादल बर्सिँदैनन् तिनलाई कुन चाहिँ नाम दिन सकिन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, ती हुन् सुस्त बादल। चुस्त ती हुन् जो बर्सिन्छन्। यदि धारणा छ भने वर्षा नगरी रहन सक्दैनन्। जसले धारणा गरेर अरूलाई गराउँदैनन् तिनको पेट पिठ्युमा टाँसिन पुग्छ। ती गरिब हुन्, प्रजामा जान्छन्। बाबाले आज फेरि अर्को प्रश्न सोध्नु भएको छ, यादको यात्रामा मुख्य मेहनत कुन चाहिँ छ? उत्तरमा बाबा भन्नुहुन्छ, आफूलाई आत्मा सम्झेर बाबालाई बिन्दु रूपमा याद गर्नु। बाबा जो हुनुहुन्छ, जस्तो हुनुहुन्छ, त्यसै स्वरूपमा यथार्थ याद गर्न यसमा नै मेहनत छ। गीत जो पिया के साथ है उसके लिए बरसात है, जो पिया के साथ है उसके लिए बरसात है, जो पिया के साथ है। जिसकी दुनिया में मिलन है, सुख में जिसका दिल मगन है, ये जमी है दिल सही में, रात किसी की राज है, उसके लिए बरसात है, जो पिया के साथ है, उसके लिए बरसात है, जो पिया के साथ है। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी माता पिता बाप दादालाई दिलवजान सिक्वा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, स्वच्छ बुद्धि बनेर अद्भुत ज्ञान धारण गरेर बाबा समान मास्टर ज्ञान सागर बन्नु छ। ज्ञानबाट सबै गुणहरू स्वयंमा धारण गर्नु छ। नम्बर 2, जसरी बाबाले तन मन धन सेवामा लगाए, समर्पित भए, त्यसै गरी बाबा समान आफ्नो सबै थोक ईश्वरीय सेवामा सफल गर्नु छ। सदा रिफ्रेस रहनको लागि लक्ष्य उद्देश्यको चित्र साथमा राख्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ, एक रस स्थितिद्वारा सदा एक बाबालाई फलो गर्ने प्रसन्न चित्त भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, तिमी बच्चाहरूका लागि ब्रह्मा बाबाको जीवन एकुरेट कम्प्युटर हो। जसरी आजकल कम्प्युटरद्वारा हरेक प्रश्नको उत्तर सोध्छन्, त्यसै गरी मनमा जहिले पनि कुनै प्रश्न उठ्यो भने के, किन, कसरीको सट्टा ब्रह्मा बाबाको जीवन रूपी कम्प्युटरमा हेर, के र कसरीको प्रश्न यसरी परिवर्तन हुनेछ। प्रश्न चित्तको सट्टामा प्रसन्न चित्त बन्नेछौ। प्रसन्न चित्त अर्थात् एक रस स्थितिमा एक बाबालाई फलो गर्नेवाला। स्लोगनमा बाबा भन्नुहुन्छ, आत्मिक शक्तिको आधारमा सदा स्वस्थ रहेको अनुभव गर। अच्छा, ओम शान्ति। आज हामी सम्हाल लिनेछौँ, म प्रसन्न चित्त आत्मा हुँ, म प्रसन्न चित्त आत्मा हुँ। ओम शान्ति।